दर्शकवृन्द नमस्ते। विशेष गरेर आज हामी दुहबी नगरपालिकाको समृद्धि, विकास र परिवर्तनमा स्वागत छ हजुरलाई न्युज 99 टिभीमा। दुहबी नगरपालिका नगर प्रमुख वेद नारायण गच्छदारज्यू।
धन्यवाद, नमस्कार।
विशेष गरेर राजनीतिक सुरुवात गर्दा यहाँको विकासलाई हेर्दा भौतिक पूर्व क्षेत्रमा यहाँको बाटो सुरुवाती कालमा कस्तो थियो, पिच, ढलान, कङ्क्रिट, झोलुङ्गेपुल र यहाँको नगर प्रमुखज्यू हजुरले चाहिँ के के काम गर्नुभयो भौतिक पूर्व क्षेत्रमा र अब के गर्नलाई आवश्यक छ होला हजुर?
समष्टिगत रूपमा भन्ने हो भनेदेखि अब विकास भन्ने बित्तिकै भौतिक पूर्वाधारको क्षेत्रलाई मात्रै मान्ने जुन आम तपाईँको मानसिकता छ त्यसबाट अलग भएर मैले सुरुदेखि नै 2074 सालमा पहिलोचोटि निर्वाचित हुँदा मानवीय विकास, सामाजिक विकास र तपाईँको भौतिक पूर्वाधारहरूको विकास, त्यो शिक्षासँग जोडिएको, स्वास्थ्यसँग जोडिएको, प्रशासनिक कामसँग जोडिएको।
सञ्चालन गरिरहेका छौँ।
वेद गजदारज्यूले नगर अस्पताल खोल्ने चाहिँ सोच ल्याउनु भयो।
र 24 घन्टा बर्थिङ सेवा, बर्थिङ सेवा समेत 24 घन्टा यहाँ उपलब्ध छ।
ल्याएर उहाँले चाहिँ एउटा भवन नभएर उहाँले एउटा फ्याक्ट्रीको भवनमा चाहिँ
अब यसलाई अझै गुणस्तर व्यवस्थापन गर्न के गर्नुपर्छ होला?
यसलाई अझ गुणस्तर व्यवस्थापन गर्नलाई चाहिँ माथिल्लो निकायहरूले जस्तै प्रदेशले र सङ्घीय स्वास्थ्य मन्त्रालयले, प्रदेश स्वास्थ्य मन्त्रालय, सङ्घीय स्वास्थ्य मन्त्रालय समेतको टिमले हामीलाई यहाँ चाहिँ अझ व्यवस्थापन गर्न चाहिँ ऊर्जा हामीलाई चाहिँ जुन यहाँ अपरेसन थिएटर छैन, जस्तै बर्थिङ यहाँ हुन्छ नर्मल डेलिभरी र सिएस गर्नु पऱ्यो भने, अपरेसन गरेर बच्चा निकाल्नु पऱ्यो भने हामी यहाँबाट छिमेकी पालिकामा या विराटनगर चाहिँ हामी धरान पठाउनु पर्ने हुन्छ।
सुचारू गर्न चाहिँ हामीलाई अगाडि बढाउनु भयो। हामी चाहिँ सुचारू गऱ्यौँ। त्यहाँबाट सेवा सुचारू गर्दाखेरि एकदम उत्साहजनक रूपमा मान्छेहरूले सेवा लिनलाई आउन थाल्नुभयो। त्यो आउँदा आउँदै चाहिँ अहिले सम्ममा लगभग 60,000भन्दा बढी मान्छेले सेवा लिइसकेको छ। अहिले हालको बिरामीको रेसियोमा अहिले 30,000 माथि प्रत्येक वर्ष
हजुर हजुर।
त्यसकारण चाहिँ त्यो सेवा चाहिँ हाम्रै यहाँ भयो भने दुबीको जनताले यहाँबाट बाहिर जानुपर्ने अवस्था हुँदैन, त्यसमा चाहिँ जोड दिन सकिन्छ।
बिरामीहरूले सेवा लिने गर्छ। यसमा चाहिँ म दुहबी नगरपालिकाका नगर प्रमुख वेद नारायण गजदारज्यूलाई म एकदम उहाँकै करकमलबाट
त्यस पछाडि चाहिँ विशेषज्ञ सेवाहरू अझ थप
कति लागतबाट यो बन्यो?
यो लागत चाहिँ लगभग 18 करोडको चाहिँ बजेट थियो।
गर्न सकिन्छ। हामीले चाहिँ अहिले विशेषज्ञ सेवामा चाहिँ गाइनो र अर्थोको दुईटाको चाहिँ सञ्चालन गरिरहेका छौँ
त्यसमा चाहिँ टेन्डर गर्दाखेरि
हजुर।
पार्ट टाइममा। थप अझै सेवाहरू भयो भने, जस्तै बच्चाको भयो, अरू अरू सेवाहरू थप भयो भने अझ दुबीको जनताले चाहिँ अझ धेरै सेवा पाउने छन् भन्ने मलाई लाग्छ।
फर्स्ट न्युज 99 एनपिटिभीमा विषय गरेर दुहबी नगरपालिकाको नगर अस्पताल वेद प्रसाद गच्छदार नगरपालिका नगर प्रमुखज्यूले विशेष गरेर यहाँको जनतालाई सेवा सुविधा, औषधि, भवन, डाक्टरसहित विभिन्न व्यवस्थापनमा गरेका प्रयास योजना दुहबी नगर अस्पताल प्रशासनबाट सरले विशेष कुराहरू राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
रूपमा मान्छेहरूले सेवा लिनलाई आउन थाल्नुभयो।
हजुर
त्यो आउँदा आउँदै चाहिँ अहिले सम्ममा लगभग 60,000भन्दा बढी मान्छेले सेवा लिइसकेको छ।
हजुर हजुर।
अहिले हालको बिरामीको रेसियोमा अहिले 30,000 माथि प्रत्येक वर्ष बिरामीहरूले सेवा लिने गर्छ। यसमा चाहिँ म
नमस्ते। विशेष गरेर आज हामी दुहबी नगरपालिकाको विशेष गरेर चाहिँ मेयर आवास यहाँ घर देख्न सक्नुहुन्छ तपाईँले, लगभग पुरै यहाँ स्थानीय उपस्थित हुनुहुन्छ।
हजुर।
विशेष गरेर यो घर नहुनुभन्दा पहिला कस्तो अवस्थामा थियो, यो बनाइदिएपछि कस्तो फाइदा भयो र यसले अझै जनताहरूलाई के के व्यवस्थापन गर्न आवश्यक छ, कसरी सुदृढीकरण ल्याउने, कसरी व्यवस्थापन गर्ने, उहाँहरूलाई अझै के के कुराको पुरा गर्नुपर्ने आवश्यक छ, यी सम्पूर्ण विषयलाई हामीसँग यहाँको स्थानीय हुनुहुन्छ, यो नगर आवासकोबाट सर हुनुहुन्छ, उहाँसँग यहाँको व्यवस्थापन, यहाँको समृद्धि, यहाँको विकास, यहाँको शिक्षा, यहाँको हरेक चिजलाई समेटेर हामीले विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 9 टिभीमा। हजुर, हजुरको नाम?
म श्यामनन्दन पासवान,
श्यामनन्दन पासवानज्यू। हजुर योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो?
भलुवा, यो दुबी साथमा।
भलुवा दुबी साथमा कस्तो अवस्था थियो,
हजुर, घर थिएन त्यहाँ।
त्यहाँ कसरी बस्नु भएको थियो हजुरहरू?
त्यो पहिला एकै घरमा जस्तो कि मुर्गा मुर्गी कस्तो रहन्छ, मुर्गा मुर्गा पर मुर्गा, मुर्गा पर मुर्गा त्यस्तै बसेको थिए।
त्यहाँ त्यहाँ त्यस्तो अवस्था बस्नुभयो, त्यहाँ कसरी यहाँ यात्रा यहाँ कसरी आउनुभयो तपाईँहरू?
यहाँ आए मेयर साहबलाई भने देखि कुनै छिन ऐलानी छ दिइहाल्नु, एउटा झोपडी बनाइहाल्छु, झोपडी बनाउँछु, त्यहाँ गुजर बसर गर्छु।
एउटा झुपडी।
त्यो भन्दैछ अरे उहाँ मेयर आवासमै बन्दैछ अरे, त्यहीँ दिन्छु घर।
कहाँ छ मेयर आवास?
यही यसैको बारेमा
अनि जस्तै तपाईँले त्यहाँ माग्नुभयो, त्यहाँबाट यहाँ मेयर आवास भन्नुभयो, जस्तो यहाँ, अनि त्यहाँ जुन त्यो अवस्थाबाट यहाँ आउँदा कस्तो लाग्यो तपाईँलाई?
जो बनेको घर दिन्छु। यहाँ त त्यही त बाहिर गएर कमाउनु, यहाँ आएर खानु, बस।
त्यो पहिला बसेको जहाँ बस्नुभएको ठाउँको के भन्नुभयो हजुरले?
भलुवा भलुवा दुबी साथमा फरक आकाश आकाश पताल।
भलुवा र यहाँमा कतिको फरक आयो तपाईँलाई बस्नु? त्यहाँ छन् होइन, यहाँ चाहिँ यो सबै नगर आवासबाट निर्माण भए।
हजुर हजुर,
अब यसलाई तपाईँहरूले चाहिँ यहाँ अब शिक्षा, स्वास्थ्य, बाटो, रोड, पिच, ढलान स्वास्थ्य चौकी, यसको हजुरहरूको माग।
हजुर।
स्वरोजगार हुनु पर्यो।
रोजगार हुनु पर्यो।
यी तपाईँहरूको सम्पूर्णलाई जस्तो अहिले यो घर भयो, अब तपाईँहरूलाई बस्ने खाने व्यवस्थापन होइन, शिक्षा स्वरोजगार तपाईँहरूको माग
हजुर। हो।
जस्तो अब हजुरहरूले चाहिँ अन्तिममा जुन नगर प्रमुखज्यूले जुन नगर आवास बनाइदिनु भयो नि, केन्द्र सरकारबाट, स्थानीयबाट, नगरबाट जहाँबाट बनाइदिनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो भवन बनाइदिनु भएको पहिलो कुरो?
भवन
जुन 80वटा घर बने, यो 7 करोड लगभग समथिङमा बने, यसमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर। यसमा के भन्ने, अब त त्यहाँ दिक्कत थियो, सुत्न गाह्रो, यहाँ सुत्दैछु, केही सुविधा भयो, सुत्न सुविधा भयो।
केही सुविधा भयो? हजुर हजुर।
अनि बाहिरबाट कमाएर आउँछु, यहाँ पकाएर खान्छु, बस।
अन्तिममा के भन्नुहुन्छ नगर यो स्थानीय सरकार प्रमुखज्यूलाई, दुबईको मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने, धन्यवाद दिन्छु।
त्यसै गरेर वेदनारायण गच्छदारज्यू नगर प्रमुखज्यूले कस्तो थियो यो सरस्वती माध्यमिक विद्यालय, कस्तो बनाउनु भयो र के के परिवर्तन गर्नुभयो र अब के गर्नुपर्छ, 5वटा के काम भयो त यहाँ?
नमस्ते, म सरस्वती माध्यमिक विद्यालयको र म 2078 सालदेखि यस विद्यालयको प्रधान अध्यापकको पदमा रहेर काम गर्दैछु र दुहबी नगरपालिकाका नगर प्रमुखको पहिलो कार्यकालको लगभग लगभग अन्तिम अन्तिमतिर म यस विद्यालयको नगरपालिकाले नै प्रको मलाई जिम्मा दिएको हो र त्यसपछि हामीले नमुना विद्यालय गुरु योजना पेश गरेर बजेट स्वीकृत भएर सङ्घीय सरकारबाट अनुदान उपलब्ध भइसकेको थियो, तर अघिल्लो समितिले र विद्यालयले भवन बनाउन सकेको थिएन। उहाँ आइसकेपछि यो तपाईँहरूले देख्दै हुनुहुन्छ 3 तला बिल्डिङ जुन नमुना विद्यालय, यो 14 कोठाको भवन बनिसकेको छ शौचालय सहितको। त्यस पछाडि उहाँकै पहलमा पश्चिम जुन विज्ञान प्रयोगशाला छ, विज्ञान प्रयोगशाला पनि बन्यो र दोस्रो तला हामीले शिक्षक रुम बनाइसकेमा दिएको हो र त्यसपछि हामीले नमुना विद्यालय गुरु योजना पेश गरेर बजेट स्वीकृत भएर सङ्घीय सरकारबाट अनुदान उपलब्ध भइसकेको थियो, तर अघिल्लो समितिले र विद्यालयले भवन बनाउन सकेको थिएन। उहाँ आइसकेपछि यो तपाईँहरूले देख्दै हुनुहुन्छ 3 तला बिल्डिङ जुन नमुना विद्यालय, यो 14 कोठाको भवन बनिसकेको छ शौचालय सहितको। त्यस पछाडि उहाँकै पहलमा पश्चिम जुन विज्ञान प्रयोगशाला छ, विज्ञान प्रयोगशाला पनि बन्यो र दोस्रो तला हामीले शिक्षक रुम बनाइसकेका छौँ र अब केही दिनमा नै मैले नगरपालिकासँग सम्झौता गरेको छु, तेस्रो तलामा सभा हल पनि बन्ने सन्दर्भमै छ। त्यो बाहेक हामीले यस विद्यालयमा कम्प्युटर ल्याबको व्यवस्था भइसकेको छ, पुस्तकालयको व्यवस्था छ अनि नमुना विद्यालय कार्यक्रम अन्तर्गत हामीले स्मार्ट बोर्डहरू प्रत्येक कक्षामा जडान गरिसकेका छौँ। लगभग हामीसँग अहिले 9वटा स्मार्ट बोर्डहरू चालु अवस्थामा छन्। भनेपछि खानेपानीको आयोजनाहरू पनि ल्याएर हामीले स्वच्छ खानेपानीको आयोजना जडान गरिसकेका छौँ र फिल्टर सहितको खानेपानीको योजना माथि छतमा हामीले व्यवस्थित गरिसकेका छौँ। अनि मेयर साहबको पहलमै अहिले यो 76-77देखि यस दुहबी नगरपालिकामा चाहिँ वृत्ति मार्ग निर्देशन भन्ने कार्यक्रम सञ्चालन भएको छ, जुन इन्स्योर परियोजनाको संयुक्त लगानीमा र दुहबी नगरपालिकाको लगानीमा त्यो भएको छ र त्यस अन्तर्गत चाहिँ यस विद्यालयबाट उत्पादित विद्यार्थीहरू प्राविधिक विषय पढ्नका लागि मनमोहन विश्वविद्यालय लगायत अन्य प्राविधिक विद्यालयमा गएर चाहिँ उनीहरू चाहिँ आत्मनिर्भरतिर उन्मुख भएका छन्। त्यो एउटा महत्त्वपूर्ण काम छ। अनि त्यही सन्दर्भमा केही समय अगाडि नै उहाँकै पहलमा इन्स्योर परियोजनाबाट चाहिँ वृत्ति ल्याब कक्ष तपाईँहरू देखिरहनु भएको छ, वृत्ति ल्याब कक्षको पनि स्थापना भइसकेको छ र अब यसरी विद्यालय चाहिँ दिन प्रतिदिन हिजोको अवस्था जुन हेर्दै हुनुहुन्छ तपाईँहरू यता, त्यो अवस्थामा चाहिँ यहाँका कक्षा कोठाहरू थिए भने आज आएर हामी पक्की बिल्डिङतिर गइसकेका छौँ र विद्यार्थीहरूको शैक्षिक स्तर पनि केही सकारात्मक तरिकाले नै अगाडि बढ्दैछ र अहिले केही विद्यार्थीहरूमा प्रविधिको कारणले गर्दा पढाइप्रति उदासीनता देखिएको छ। त्यसलाई पनि अब निकट भविष्यमा विभिन्न हामी नीति तर्जुमा गरेर सुधारतिर जाने अवस्थामा छौँ र यसरी चाहिँ दिन प्रतिदिन विद्यालयको प्रगति चाहिँ भइराखेको छ। र यो तपाईँहरू देख्दै हुनुहुन्छ मन्दिर निर्माण, भर्खरै मन्दिर निर्माण भएको छ। यो चाहिँ यस विद्यालयका पूर्व विद्यार्थी 2060 सालका विद्यार्थीहरूको अगुवाईमा विभिन्न दाताहरूबाट, स्वैच्छिक दाताहरूबाट चन्दा सङ्कलन गरेर लगभग 22 लाखको लगानीमा यो मन्दिर पनि बनेको छ। यो मन्दिरले पनि विद्यालयको शोभालाई बढाएको छ भने अब विद्यालयमा यसरी दिन प्रतिदिन केही राम्रा कामहरू हुँदै गए तापनि विद्यालयका समस्याहरू पनि छन्। ती समस्या भनेको यो खेल मैदान भित्रको हाताभित्रको मैदान देख्दै हुनुहुन्छ तपाईँहरूले।
समृद्धि विकास परिवर्तनमा विशेष गरेर वेद नारायण गच्छदारज्यूले नगरको समृद्धि विकासमा वडा नम्बर 4 विकास परिवर्तनमा के कस्तो काम गर्नुभयो र वडा नम्बर 4 को वडाध्यक्षज्यूले के कस्ता काम गर्नुभयो, यिनी विकास परिवर्तन समृद्धिमा उहाँसँग विशेष कुराकानी गर्छु। स्वागत छ हजुरलाई न्युज 99 हजुर।
धन्यवाद।
हजुरको परिचय?
मेरो मोहम्मद मुस्तकिम।
अध्यक्षज्यू, विशेष गरेर यहाँको समृद्धि विकासमा यतापट्टि हटिया छ, यो वडा कार्यालय छ, पहिला कस्तो थियो यो मेयर साहब आउनुभन्दा अगाडि मेयर साहबले के के परिवर्तन गरेर ल्याउनु भयो त यहाँ?
हाम्रो सर्वप्रथम त तपाईँलाई धन्यवाद। कमसेकम यो कुरो हामीले दुहबी नगरपालिकामा वेद नारायण गच्छदारले गरेको काम र वार्ड अध्यक्ष म निर्वाचित भएर आएर गरेको काम राख्ने मौका दिनुभयो, त्यसको लागि त यो न्युज नाइन के भन्छ 99लाई धन्यवाद दिन चाहन्छु। र हामी यो 79 पछाडि म निर्वाचित भएर आइ पछाडिको काममा धेरै नै हाम्रो 4 नम्बरमा चाहिँ विकासको काम धेरै नै अगाडि बढिएको छ होइन। मेयर साहब त यो दोस्रो कार्यकाल हो वेदनारायण गच्छदारको, मेरो चाहिँ यो पहिलो कार्यकाल। तर मेयर साहबले यहाँ 4 नम्बरमा धेरै उदाहरणीय कामहरू गर्नुभएको छ। यो एरिया आज हेर्दै हुनुहुन्छ, यो 74 भन्दा अगाडिको एरिया यो खाले थिएन, तर आज वेदनारायण गच्छदार मेयर भएर आइकन उहाँले हाट बजार व्यवस्थापन गर्नुभयो यहाँ होइन।
थिएन?
सबभन्दा ठुलो त दुहबी वार्ड नम्बर 4 वासीको लागि र दुहबीवासीकै लागि एउटा अव्यवस्थित तरिकाले बजार सञ्चालन भइरहेको थियो, तर आज चाहिँ उहाँ यस्तो व्यवस्थित तरिकाले गर्नुभएछ र दुहबी वाडा 4 वासीले चाहिँ उहाँलाई हृदयदेखि र म वाडा नम्बर 4 को वाडा अध्यक्ष भएको हैसियतले पनि उहाँलाई यो कुरोमा म धन्यवाद दिन चाहन्छु तपाईँ मार्फत। र यो 4 नम्बरको लागि एउटा ठुलै नै अब यहाँ रङ्गशाला पनि ठुलो लागतमा निर्माण भइरहेछ। अब त्यो पनि यो रङ्गशाला यही छेउमै छ हाम्रो होइन।
कता पर्छ रङ्गशाला?
यो पनि अब लगभग अन्तिम चरणमा छ, त्यो पनि कम्प्लिट नै हुन आँटेको छ। अनि यो स्वास्थ्य चौकी, अब यो सेवा सुविधा सम्पन्न वाडा कार्यालय अहिले म आइकनै यो निर्माण भएको छ। आइतबार नै, गत आइतबार चाहिँ हामीले यहाँ उद्घाटन गरेर आइतबारदेखि चाहिँ
हाट बजार चाहिँ पहिलाको भन्दा अहिले व्यवस्थित छ हजुर?
एकदम एकदम
के के हुन्छ त्यसमा चाहिँ 1 2 3 गरेर
अब त्यहाँ हाट बजारमा तपाईँको दैनिक हामीले उपभोग गर्ने घरमा सामान होइन सम्पूर्ण कुरो त्यहाँ पाइन्छ र भनौँ नुनदेखि सुनसम्म हामी त्यो हाट बजारमा चाहिँ किन्न सक्छौँ। त्यस्तो किसिमको हाट बजार व्यवस्थित भएको छ। अब पहिला रोडमा लाग्ने गर्थ्यो, अहिले त्यहाँ यहाँ अब हरेक आइटम भन्नु अब यहाँ अब कोल्ड स्टोर पनि जस्तो कृषकहरूले आफ्नो बालीमा उब्जाएको कुरो बेच्न ल्यायो बेच्नलाई, अब उसले बेच्न त्यो दिन सकेन, त्यसलाई चाहिँ त्यो कोल्ड स्टोरमा राखेर स्टोरेज गरेर भोलिपल्ट कहीँ कहीँ अर्को हटियामा लानलाई, अन्त कतै लानलाई त्यो पनि व्यवस्था गरिएको छ। र माछाहरूको पनि स्टल छुट्टै त्यसको व्यवस्थापन गरिएको छ, जुन त्यहाँ एकदम व्यवस्थित तरिकाले तपाईँ पनि गएर हेर्न सक्नुहुन्छ, त्यसो फोटोसोटो लिइदिनु होला होइन। एकदम व्यवस्थित तरिकाले अहिले सेट बनाइएको छ, सबै दोकानदारहरूलाई त्यहाँ मजाले बर्खामा पनि समस्या नहोस् भनेर। त्यस्ता
अन्तिममा के भन्न चाहनुहुन्छ? यो वडा नम्बर 4 को अध्यक्षज्यू पनि हुनुहुन्छ, वेदनारायण नगरपालिका गच्छदारज्यूले, नगरपालिका नगर प्रमुखज्यूले पनि यहाँको समृद्धि विकासमा के भन्न चाहनुहुन्छ अन्तिममा जनताहरूलाई तपाईँ?
जनताहरूलाई म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने यो स्थानीय तह आइकन विकासको यसमा चाहिँ धेरै नै के भन्छ यो गरिएको छ, प्रगति गरिएको छ। र आउने दिनमा पनि जनताले चाहिँ के चाहिँ हेरेर भोट हाल्नुपर्छ, को काम गर्न सक्छ, को त्यो लायकको छ, त्यस्तो मान्छेलाई छानेर ल्याउनु भयो भने अझै नै यो विकासमा हाम्रो वाडा र हाम्रो नगर चाहिँ समृद्धितिर र उन्मुख हुन्छ भनेर वाडावासीलाई पनि म धन्यवाद भन्न चाहन्छु। र वाडावासी तपाईँ मार्फत वाडावासीलाई पनि म के भन्छ एउटा निवेदन गर्न चाहन्छु कि हाम्रो वाडामा आएको कुरोलाई अब व्यवस्थापन गर्ने हाम्रो वाडावासीको पनि दायित्व हो र यसलाई संरक्षण गर्ने हाम्रो वाडावासीको पनि दायित्व हो। र यो विकासका कुराहरूलाई जुन हाम्रो यहाँ निर्माण भएको छ र यहाँ जुन हामीले उपलब्धि पाएको छौँ, त्यो उपलब्धिलाई चाहिँ कायम राख्नलाई हाम्रो वाडावासीले पनि यसलाई रेखदेखदेखि लिएर यसको संरक्षण गरिदिनलाई पनि म तपाईँको च्यानल मार्फत अनुरोध गर्न चाहेँ र उहाँहरूलाई धन्यवाद पनि दिन चाहेँ।
हस् त, न्युज 9 टिभीमा आफ्नो विचारधारा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। Thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो र यसो मेरा वाडावासीसँग मेरो कुरा पुर्याउनलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
Thank you very much.
छ। अन्तरपालिका अन्य पालिकासँग जोडिने रोडहरू सबै लिङ्क भइसकेपछि एउटा चाहिँ सरी स्मार्टनेसको चाहिँ उसमा पनि जान्छ। अरू त प्रशासनिक बिल्डिङ होइन, एजुकेसनल बिल्डिङ होइन, हेल्थ बिल्डिङहरू त अब सबै हाम्रो चाहिँ रेडी नै छ।
नमस्कार, मेरो नाम प्रेम कुमारी ताजपुरिया, दुबी 3 नम्बर मेरो बसोबास छ। यहाँको व्यवस्थापन धेरै राम्रो छ।
पहिला कहाँ थियो यो बजार?
यो बजार पहिला हाइवे दुबी, त्यहाँको अवस्था एकदमै मतलब गम्भीर नराम्रो थियो, भिडमभिड।
त्यहाँ कस्तो थियो अवस्था?
अब एम्बुलेन्सहरू आउँदाखेरि बाटो ठिक टाइममा जान नपाउने, अनि काहीँ आगलागी हुँदा पनि दमकल चाँडो जान नपाउने, एकदम भिड। यहाँदेखि 5 मिनटको बाटो जानलाई पनि आधा घन्टा लाग्थ्यो।
अनि त्यहाँबाट यहाँ चाहिँ के के सुविधाहरू के के बने त यो बताइदिनुहोस् न। यहाँ के के छन् यहाँ? जस्तै यहाँ टिनहरू टहराहरू देखेका छन्, यसको प्रत्येक उपयोग कसरी कसरी सञ्चालन भएको छ, कस्तो छ, यसको बारेमा बताइदिनुहोस् न।
यहाँको व्यवस्था एकदमै राम्रो छ, किनभने पहिला हाइवेमा लाग्नको कारणले त्यहाँ राम्रोसँग व्यापार बिजनेस गर्न पाउँदैन थियो ठाउँ नभएको कारणले। यस ठाउँमा अहिले खुल्लमखुल्ला भएको कारणले मान्छेहरू राम्ररी बजार मतलब राम्ररी व्यवसाय गर्न पाइरहेको छ।
यो टहराहरू चाहिँ जुन बनेका छन् यसको के
यो।
कोल्ड स्टोर, हाम्रो साधारण भाषामा कोल्ड स्टोर नै हुन्छ हुन्छ, मेसिनहरू राखेको छ।
प्रशोधन पनि हुन्छ यहाँ? जस्तो यो बनाइदिनु भएकोमा वेद नारायण गच्छदारज्यू दुहबी नगरपालिका नगर प्रमुखलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई त अब यो जति जन माने लगानी लगाएको छ, यसलाई चाँडै नै सुचारू होस् भन्ने हाम्रो चाहिँ चाहना हो।
र यो बनाइदिएकोमा तपाईँहरूलाई कतिको फाइदा?
फाइदा भन्नाले फाइदा त फाइदै हो, किनभने यो गाउँठाउँमा हाम्रो एउटा भनौँ न ग्रामीण क्षेत्र देहात भव्य भवन बनिएको छ र त्यसमा के छ भने तपाईँको यो गाउँठाउँ पनि राम्रो होस्।
भव्य भवन बनेको छ।
जस्तो अब।
कलर लिएर त्यसपछि यो हातले एम्ब्रोइडरी गर्ने।
हजुर, यो जस्तो यो बुट्टा हजुरले सबै तयार गर्नुभयो?
हजुर, यो त किनेर पाउँछ होइन, किनेर यो माथिबाट हालेको, यो चाहिँ आफूले गरेको।
हजुर हजुर, यो चाहिँ जस्तै यो स्वरोजगार दिदीबहिनी जुन बेरोजगार हुनुहुन्छ उहाँहरूले कसरी सिक्ने, कसरी यो कामलाई अगाडि बढ्ने र कसरी स्वरोजगार बन्ने त अब?
त्यो त अब उहाँहरूको इच्छा हुनु पर्यो, पहिला सिक्नु पर्यो, सिकेर।
भन्ने मेरो चाहिँ विश्वास हो, मान्यता पनि हो, आग्रह पनि हो। तर सधैँभरि सबै ठाउँमा सबै तहको सरकारले जुन एउटा ट्रेन्ड, एल्गोरिदमले जुन एउटा ट्रेन्ड चलाएको छ, तपाईँको डेभलपमेन्टको कुर्सीमा बस्ने बित्तिकै, पालिकामा बस्ने बित्तिकै, प्रदेशको यस्तो गभर्मेन्टहरूमा बस्ने बित्तिकै सबै चाहिँ अल they are corrupt भनेर जुन एउटा चाहिँ त्यो मान्यता त्यो भएको छ, यो समाजको लागि एकदमै घातक हुनसक्छ। त्यस कारणले be positive, think positive, do positive भन्ने म आग्रह गर्न अपिल।